त्यो भनेको त सुन्दर कुरा लाग्यो मलाई, एकदमै बहुत सुन्दर कुरा हो। तर हाम्रो चाहिँ अब नेपाली समाज चाहिँ आम नेपाली समाजलाई चाहिँ समग्रमा हेर्दा हामी चाहिँ अब अलिकति यो पुरुष प्रधान सोचबाट हेर्दाखेरि चाहिँ कसै श्रीमतीको घरमा गएर बस्नु भनेको चाहिँ, तर खास कुरा चाहिँ भने नि दुई परिवारको सम्बन्धको कुराहरू पनि त दुईवटा परिवार छ, समाज नै दुईवटा हुनसक्छ, त्यहाँ व्यक्ति दुईवटा हुनसक्छ, अनि एक अर्काको ज्ञान सिप अथवा क्षमता बुझ्नु अथवा एक अर्काले मनै बुझ्नु पनि त त्यो त बहुत सुन्दर कुरा लाग्यो मलाई।
अझै प्र्याक्टिस त अझै गर्न मन थियो होइन, धेरै नै हामीले प्लानिङ पनि गरेको हो, तर समयले गर्दा चाहिँ हामीले त्यति धेरै प्र्याक्टिस गर्न पाएनौँ। तर 2 दिन हामीले प्र्याक्टिस गरेपछि चाहिँ यो सबै निलो भएको थियो, मलाई त्यो नआएर होला होइन, अनि चिसो मौसमको कारणले पनि। तर त्यो हुँदाहुँदै पनि सबैजना साइड साइडमा त्यहीँ गाउँको मान्छेहरू आउनुभएको थियो अनि एकदम चियर गरिराख्नु भएको थियो कि त्यो हिसाबले चाहिँ मलाई नभएको कन्फिडेन्स आयो अनि मैले पनि खेलेँ।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, यही शुक्रबारबाट अर्थात् असार 28 गतेबाट चलचित्र घरज्वाइँ देशभर प्रदर्शन हुँदैछ। प्रदर्शन अघि यो चलचित्र मंगलबार साँझ काठमाडौँमा भव्य प्रिमियर सोको आयोजना गरिएको थियो। दर्शकबिन, रुकुममा छायाङ्कन गरिएको यो चलचित्र मगर सांस्कृतिकमा आधारित रहेको छ। आफूलाई मन परेकी युवतीलाई जबरजस्ती अपहरण शैलीमा लगेर विवाह गर्ने कथामा बनेको चलचित्रमा दयाहाङ राई, मिरुना मगरको मुख्य भूमिका छ। यो चलचित्रमा बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाङदेन, भोलाराज सापकोटा, खड्काबहादुर पुन खबपु, राज थापा, कविता आले, शिला आले, अनु थापा, बिना थापा मगर, सोनाम लामा, विशेष बुढा मगर, सुनिल मगर लगायतको मुख्य भूमिका रहेको छ। यो चलचित्रमा दयाहाङ र मिरुनाको अभिनयलाई प्रिमियर सोमा सबैले प्रशंसा गरे। दर्शकबिन, चलचित्र घरज्वाइँलाई अनिल बुढा मगरले निर्देशन गरेका हुन्। अहिलेसम्म नसमेटिएको मगर समुदायको निकै रोचक कल्चर यो चलचित्रमा समेटिएको छ। चलचित्रको प्रिमियर सोमा को को कलाकारले घरज्वाइँको बारेमा के भने, सम्पन्न सहरमा बस्ने नायिका मिरुनाले दुर्गम गाउँ रुकुममा यो चलचित्रको छायाङ्कनमा बस्दा के कस्ता समस्या झेल्नु पर्यो, यस्तो विविध कुरा यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ नै।
मगर कल्चर भने अनिलले भनेको चाहिँ अघि म गरिहाल्छु, यो चाहिँ 5.5 वर्ष अगाडि उसले आइडिया निकालेर बनाएको हामी तयारी यति बेला भएको भएदेखि चाहिँ म नहुनु पनि सक्थेँ होला, तर त्यो बेलादेखि हाम्रो एउटा प्लानिङ भएर यो भएको है होइन। अनि मगर कल्चर हो, कल्चरमाथि इन्ट्रेस्ट हो मेरो। हरेक कल्चरहरूलाई म मेरो भनौँ न मेरो क्षमताले भ्याएसम्म म बुझ्ने कोसिस गर्छु। अनि अझै मैले गर्ने काममै यो यस्तो चिजहरू कल्चरल कुराहरू यी कुराहरू आउँदाखेरि त म एकदमै खुसी छु। मैले नडाटी भन्दा चाहिँ मगर कल्चरबाट चाहिँ म निकै नै टाढा नै हो। मेरो जुन जिल्लामै एकदमै कम हुनुहुन्छ, मेरो गाउँदेखि चाहिँ धेरै टाढा हुनुहुन्छ उहाँहरू होइन, सङ्गत पनि कम गरेको। अनि पूर्व यो मगरहरूको पनि कल्चर चाहिँ नि विविधता छ, त्यो हिसाबले नि म पूर्वको भएँ। अब रुकुमको त मैले सुनेको मात्रै हो, तर अथेन्टिक सुनाइ थिएन, सुनेको आधारमा भन्ने कुरा भएन। अनि तर स्क्रिप्ट पाएँ, अनि अनिल जनकसँग धेरै कुरा गरेँ। जनक भन्दा पनि नडाडी भन्दा अनिलसँग धेरै त्यसको विषयमा जानकारी लिएँ, अनि त्यसैको आधारमा गरेको। बुझ्न मलाई अति नै मनपर्छ। यो संयोग हो। संयोग यो मानेमा भन्नुपर्छ कि अहिले मैले भने नि हाम्रोमा विभिन्न परम्परा संस्कृतिहरू छ, त्यो चिजहरू आउनु जरुरी छ, तब न एउटा हाम्रो सुन्दर नेपाल विशाल नेपाल भन्नेको त्यो के भन्छ परिभाषा आउँछ होला। त्यो बिस्तारै आइरहेको छ। त्यो आउने क्रमहरूमा विभिन्न कथाहरू भनौँ न साहित्य, कला, सङ्गीत अथवा सिनेमा मार्फत आइरहँदाखेरि मैले पनि काम पाउनु, काम गर्नु पाउनु त्यो एउटा ठुलो संयोग मान्छु म यसलाई।
होइन, यस्तो हो, मानिस भएर सम्झिँदाखेरि विवाहको कुरा आउँछ यहाँ। दुईजना व्यक्तिबिचको सम्बन्धलाई अगाडि बढाउने भने विवाह, एकले अर्कालाई सरसहयोग गर्ने अथवा एकले अर्काको ज्ञान सिपलाई आदान प्रदान गर्ने हो नि त। त्यो माइती पक्ष अथवा घर पक्षको बिचको कुराहरू आदान प्रदान गर्ने कुरा हो नि त ज्ञान सिपलाई, त्यो आधारमा हेर्ने हो। त्यो भनेको त सुन्दर कुरा लाग्यो मलाई, एकदमै बहुत सुन्दर कुरा हो। तर हाम्रो चाहिँ अब नेपाली समाज चाहिँ आम नेपाली समाजलाई चाहिँ समग्रमा हेर्दा हामी चाहिँ अब अलिकति यो पुरुष प्रधान सोचबाट हेर्दाखेरि चाहिँ कसै श्रीमतीको घरमा गएर बस्नु भनेको चाहिँ, तर खास कुरा चाहिँ भने नि दुई परिवारको सम्बन्धको कुराहरू पनि त दुईवटा परिवार छ, समाज नै दुईवटा हुनसक्छ, त्यहाँ व्यक्ति दुईवटा हुनसक्छ, अनि एक अर्काको ज्ञान सिप अथवा क्षमता बुझ्नु अथवा एक अर्काले मनै बुझ्नु पनि त त्यो त बहुत सुन्दर कुरा लाग्यो मलाई। जीवन अब सांस्कृतिक हिसाबले म भन्न सक्दिनँ, भौगोलिक हिसाबले हो भने मैले आफ्नो अनुमान मात्रै हो है, त्यहाँ त्यो एकदम नदेखेकै ठाउँ हो। सायद त्यहाँबाट जनयुद्ध सुरुवात नभएको भएदेखि त्यो ठाउँ आफ्नै संसारमा बाँचिरहेको सुन्दर हुन्थ्यो होला, म होइन, कसरी देखिन्थ्यो होला, कसरी आउँथ्यो होला थाहा छैन। अब किनभने त्यहाँ अहिले पनि हामी जाँदाखेरि 2 दिन लाग्छ क्या त गाडीमा, तर त्यहाँको यस्तो सुन्दर संसार, सुन्दर समाज, सुन्दर गाउँ होइन, अनि त्यो बस्तीको व्यवस्थित पाराहरू त्यो लुकेको थियो जस्तो लाग्छ। त्यहाँबाट चाहिँ आएको हुनाले मेरो मस्तिष्कमा चाहिँ म मेरो उमेरको मान्छेलाई चाहिँ जनयुद्ध त्यहाँबाट सुरुवात भयो, जनयुद्धलाई मिसाएर हेर्दाखेरि चाहिँ जनयुद्ध त्यहाँबाट सुरुवात भयो। त्यहाँ मैले नाम सुने त्यो गाउँको, त्यहाँ हेर्नु जानु उत्सुक थियो, त्यहाँ गएर आउँदाखेरि त्यो आफै आफ्नै सुन्दर संसार भएको एउटा सुन्दर गाउँ मलाई महसुस भएको। त्यो आवश्यकता थियो थिएन भन्दाखेरि हिजो आवश्यकता थियो र नै भयो होला होइन, त्यो पक्कै पनि आवश्यकता थियो अनि त्यही भएर भयो। म चाहिँ यसरी सोध्छु।
यस्तो छ, हामी मगरहरू, म सानैदेखि हुर्किँदा पूर्वमा हुर्केको हो। मेरो घर धरान भएको कारणले मैले पूर्वेली तरिकाले मगर समुदायमा के के गरिन्छ, त्यहाँको कल्चरहरू, संस्कारहरू चाहिँ मैले देख्दै होइन, घरमा पनि एक्सपिरियन्स गर्दै हुर्केको हो। तर यो चलचित्र गरिराख्दाखेरि चाहिँ हामी मगरहरूको चाहिँ कल्चर कति रिच रहेछ भन्ने चाहिँ अझ मैले फिल गरेँ, किनकि पूर्वी रुकुम, टक्सरा, बाछीगाउँ, लुगुम म कहिले पुग्छु भनेर सोचेको पनि थिइनँ। त्यहाँ पुगिसक्दाखेरि मैले जुन देखेको थिएँ मगर कल्चर, त्योभन्दा अझै बढी रहेछ, अझै हुन्छ नि भिन्न भिन्न किसिमको रहेछ र कति ब्युटिफुल रहेछ, एकदमै सुन्दर लाग्यो मलाई र एकदमै खुसी छु अनिल दाई मलाई यो अपर्च्युनिटी दिनुभयो होइन, घर ज्वाइँ टिममा। त्यस्तै हाम्रो जनक घरती मगरज्यू, उहाँहरूले यो अपर्च्युनिटी दिनुभएलाई चाहिँ मैले मगर समुदायकै बारेमा अझै धेरै सिक्ने मौका पाएँ, कुराहरू एकदमै खुसी लागिरहेको छ। होइन, छोडेको त होइन, मेरो बाबा चाहिँ भलिबल प्लेयरै हुनुहुन्थ्यो, पहिला प्रोफेसनली खेल्नुहुन्थ्यो, त्यो हिसाबले मैले देखिराखेको हो, तर मैले चाहिँ कहिले पनि त्यो खेलेको थिइनँ। लुगुममा सङ्गीता हुनुहुन्छ, उहाँले सिकाउनु भएको हो मलाई भलिबल। त्यस्तै दया दाईले, अनिल दाई, सबैले नै टिमवर्क हो। मैले चाहिँ एकदमै आफूले सक्ने त गरेको छु जस्तो लाग्छ, तर रमाइलो चाहिँ एकदमै रमाइलो लाग्यो। भविष्यमा पायो भने फेरि खेल्छु। अझै प्र्याक्टिस त अझै गर्न मन थियो होइन, धेरै नै हामीले प्लानिङ पनि गरेको हो, तर समयले गर्दा चाहिँ हामीले त्यति धेरै प्र्याक्टिस गर्न पाएनौँ। तर 2 दिन हामीले प्र्याक्टिस गरेपछि चाहिँ यो सबै निलो भएको थियो, मलाई त्यो नआएर होला होइन, अनि चिसो मौसमको कारणले पनि। तर त्यो हुँदाहुँदै पनि सबैजना साइड साइडमा त्यहीँ गाउँको मान्छेहरू आउनुभएको थियो अनि एकदम चियर गरिराख्नु भएको थियो कि, त्यो हिसाबले चाहिँ मलाई नभएको कन्फिडेन्स आयो अनि मैले पनि खेलेँ। म जन्मेको हङकङमा हो, नेपालमा होइन, धरानमा पनि हुर्केँ अनि युकेमा पनि आधी आधी हुर्केको हो। मैले बुझ्दाखेरि जति अब यो स्क्रिप्ट पढ्दाखेरि मैले जति बुझेँ मलाई त्यो मात्रै ज्ञान छ। त्योभन्दा अगाडि मैले रुकुममा या लुगुम रोल्पामा कस्तो सिचुएसन थियो, के थियो भनेर मलाई त्यति त्यो पोलिटिकल सिचुएसन या पहिलाको कुराहरू चाहिँ त्यति थाहा थिएन। मैले यो मुभी गरेपछि अनिल दाईहरूबाट स्क्रिप्ट पढेपछि चाहिँ अझ जान्ने मौका पाएको हो।
हजुर हजुर, एकदमै भाग्यमानी महसुस गरिराखेको छु। हुन्छ हुन्छ, एकदमै भाग्यमानी होइन। मेरो चाहिँ सपना मात्रै, सपना थियो, ठुलो सपना थियो, किनभने उहाँहरू एकदमै, उहाँ त मेरो गुरु पनि हुनुहुन्छ। 2016मा नेसनल एक्टिङ कम्पिटिसनमा दया सर मेरो त्यो कम्पिटिसनको जज पनि हुनुहुन्थ्यो होइन। अनि आज आफ्टर सो लङ टाइम होइन, उहाँसँग नजिकै बसेर काम गर्न पाउँदा, यो होल टिमसँग चाहिँ एकदमै जोडिएर काम गर्न पाउँदाखेरि चाहिँ म एकदमै भाग्यमानी महसुस गरिराखेको छु र आगामी दिनहरूमा पनि यस्तै खालको अवसरहरू, यस्तै खालको जोडिँदै जाओस्, अझै काम गर्ने मौकाहरू मिल्दै जाओस्। हजुर।
यो चाहिँ खासमा मेरो पर्सनल स्टोरीहरू पनि हो, मेरो भोगाइहरू भनौँ न। मैले त्यो समाजलाई जसरी भोगेँ, जसरी देखेँ र जसरी सुने त्यो कुराहरू नै देखाउनुपर्छ भन्ने मलाई बच्चैदेखि त्यो एउटा त्यहाँको कल्चर, त्यहाँको वास्तविकता, यथार्थ कुराहरूलाई चाहिँ मैले बच्चैदेखि भोग्दै आएको। तर हुर्किएँ म सहरमा हुर्किएको, म पनि गाउँमा जन्मेँ अनि सहरमा हुर्केँ। त्यसपछि चाहिँ मलाई गाउँ जाँदा चाहिँ मेरो आफ्नै बहिनीको बिहे भएको थियो अनि मेरो बहिनी र ज्वाइँको स्टोरी हो। अनि सो thank you. म अलि सहरमा हुर्केर होला सायद मेरो बिहे पनि यतै भयो, त्यही भएर छोप्ने भएन। दादालाई लिनु भनेको चाहिँ अनेस्टली भन्दा चाहिँ मलाई उहाँप्रति विश्वास नै हो मेन कुरा। उहाँले जसरी क्यारेक्टरमा आफ्नो क्यारेक्टर निभाउनु भएको छ, हरेक फिल्ममा म हेर्दै आएको, उहाँको लुट आउने बेला चाहिँ म काठमाडौँ भर्खर छिरेको थिएँ लुट फिल्म हेर्ने बेला चाहिँ, अनि त्यहाँदेखि दया दाइलाई हेर्दै आएको अनि उहाँप्रति मलाई एक खालको विश्वास भयो। यो फिल्ममा यो क्यारेक्टरमा दोस्रो क्यारेक्टर मैले देखेँ, मेरो ज्वाइँ, मेरो फ्यामिली त्यो क्यारेक्टर देखेँ, त्यो चाहिँ देख्दै हेर्दै गर्दा दया दाइले चाहिँ न्याय गर्नुहुन्छ भन्ने विश्वास लाग्यो। नत्र अरू आर्टिस्ट पनि हुनुहुन्छ, जस्तै हाम्रो धीरज हाम्रै गाउँकै हो, अनि उहाँलाई ल्याउनु पनि सक्थे होला, अनि अरू क्यारेक्टर पनि हुनुहुन्छ। तर मलाई दया दाईलाई नै किन खोजेँ भन्ने कुरामा चाहिँ दया दाईप्रति चाहिँ मलाई एक खालको विश्वास भयो, यो क्यारेक्टर निभाउनुहुन्छ भनेर।
मेरो अहोभाग्य यो मगर समाज प्रधान चलचित्र गर्न पाएँ। अनिल भाइलाई धेरै धेरै धन्यवाद। बाँकी त अब शुक्रबारबाट जनता जनार्दनको उसमा जय नेपाली चलचित्र देख्नु।
तपाईँको कतिपय चलचित्रहरू चाहिँ गाउँले तरिकाकै हुन्छ, यो चलचित्रमा चाहिँ तपाईँले चाहिँ के विशेष पाउनु भएको थियो?
यसमा मैले अझै आफूलाई ढाल्न पाएँ, अझै काम गर्न पाएँ, साथ अझै समय भएको भए अझै राम्रोसँगले काम गर्न पाइन्थ्यो होला। आफ्नो कमिया कमजोरीमा आफूलाई मात्र थाहा हुन्छ, तर अब यो मेरो लागि ठुलो एउटा अवसर हो।
र यो चलचित्र गरिरहँदाखेरि त कता कता आफूले बाका रोल गरिरहँदाखेरि चाहिँ मैले नराम्रो रोल गरेँ भन्ने त लाग्दैन होला, र पनि यो पछि फिल्म हेरिरहँदाखेरि चाहिँ तपाईँ चाहिँ कतिको भावुक हुनुभयो नि?
म त यो फिल्मको स्टार्टिङदेखि नै भावुक थिएँ, किनभने यो हामीलाई मलाई मेरो क्यारेक्टरले दिएको यो आर्ट नै त्यस्तो खालको थियो। त्यो धारमा बसेर काम गर्नुभयो, त्यो एकदमै अब इमोसनली एकदमै नजिक भएको फिल्म पनि हो। 5.5 वर्षपछि हामीले अब बनायौँ यो, त्यसले गर्दाखेरिमा अहिले पनि भावुकै छु अलिक।
एकदमै कस्तो भने आफूभन्दा सिनियर दाईहरूसँग होइन, अनि सबै एकदम भेटरान एक्टरहरूसँग काम गर्नु पाउँदा अभियसली नै चाहिँ कस्तो भने त्यो एउटा अपर्च्युनिटी होइन, त्यसमा नर्भसनेस, एक्साइटमेन्ट होइन, सबै कुरा सम्मिश्रण भएको है, एकदम खुसी लाग्यो सबैसँग काम गर्नु पाउँदा चाहिँ। हाम्रो सोसाइटी चाहिँ कस्तो खालको भने अब इभन मेरो बुवा पनि चाहिँ आर्मी हो, लाहुरे हो। त्यसपछि अब हामी पनि कहीँ न कहीँ त्यो कुराहरूबाट चाहिँ त्यो सुनिराखेर त्यो कुरा बिलङ गर्छ। त्यसपछि त्यो गर्दै गर्दा यस्तै खालको हो, अब यो गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो अलिक होइन होइन, म बाहिर, म लाहुरे पनि होइन, म यहीँ नेपालमै बस्छु। ए यस्तै हो। अरू चाहिँ एकदम खुसी लागेको छ। अहिलेसम्म चाहिँ हाम्रो काम ले एउटा चाहिँ सार्थकता पाएको छ। सबैजनाले चाहिँ हेरिदिनु होला, हेरेर चाहिँ प्रतिक्रिया दिइदिनु होला।
डिरेक्सन होइन, मेरो ब्याचलर चाहिँ फिल्म कलेजबाट हो एक्टिङमा। अब त्यो पछि पछि त्यो बिस्तारै बिस्तारै अब त्यो मलाई पनि खै कता कता अब फिल्म एउटा राम्रो मेकर बनाऊ अथवा राम्रो फिल्म बनाऊ भन्ने सोचले चाहिँ म पनि यतातिर हाम फालेँ। प्रतिक्रिया अब राम्रो छ, एकदम राम्रो छ प्रतिक्रिया चाहिँ। अब बाँकी कुरा त अब फेरि दर्शकै हातमा छ फेरि होइन। अब त्यही नै हो। यो धेरै छन् कारणहरू यो खासमा। अब पहिलो कुरा त म कसैसँग त्यो भनौँ न सँगै फिल्म लगाउँ अथवा भिडाउँ जुदाउँ होइन, अग्रम बग्रम त्यो मेन्टालिटी छैन मेरो। मजाले सोलो तरिकाले आनन्दले चलोस् भन्ने हिसाबले मैले चाहिँ खासमा त्यसरी चाहिँ यो टाइमलाई चाहिँ त्यसरी राखेँ।
दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि अब?
अब के भन्नु, अब पहिलो कुरा त अब दुःख त सबैले गर्छ नै होइन। अब राम्रो फिल्म बनाएको छ, ल आउनुहोस् हेर्नुहोस् भनेर सबैले भन्छ नै। अब मैले भन्ने पनि त्यही हो, एकचोटि घर ज्वाइँलाई चाहिँ हेरेर ट्राई हान्नुहोस् भन्न खोज्छु म चाहिँ है।
हस्, धेरै धेरै।
अब मैले त एउटा सानो कोसिस गरेको हो, अब आफूले गरिरहेको काम, तर त्यो तकसेरा भन्ने ठाउँ आफैमा सुन्दर थियो। अब हरेक निर्देशकसँग काम गर्दाखेरि एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट हुन्छ। नयाँ निर्देशकसँग पनि काम गर्दा मलाई नयाँ जस्तो फिल भएन। अब उहाँ मतलब जान्दै नजानेको, गर्दै नगरेको व्यक्ति होइन, खालि ब्याकग्राउन्ड चाहिँ डकुमेन्ट्री थियो, यहाँ आएर फिचरमा हो। तर ती एक्सपिरियन्सहरू उहाँले डकुमेन्ट्रीमा जुन एउटा एक्सपिरियन्स लिनुभएको थियो, त्यो चिज चाहिँ यो फिल्ममा हामीले के अरे त्यसलाई पनि साथ लान सक्यौँ, उहाँबाट पनि केही सिक्न पायौँ, हामीले पनि अलिअलि केही चिज अब सिनेमाको चिजहरू सिकाउन पायौँ, जस आदान प्रदान भयो। यो चाहिँ त्यो टार्गेटको कतै होइन, एउटा सरल कथा हो, एउटा गाउँको मगर समाजको एउटा सरल कथा हो। अब एउटा लभ स्टोरी हो होइन। अनि यसमा कुनै फेस्टिभल नै टार्गेट भनेर भन्न मिल्दैन। अब यो कमर्सियल भनेर अब त्यो हामीले एउटा ट्याग लगाउने हो, तर यो कथा कमर्सियलै हो होइन। यसमा चाहिँ एउटा भाव छ, एउटा फिलिङ्सको कुराहरू छ, त्यो चिजलाई चाहिँ शब्दभन्दा पनि दृश्यले देखाउँदाखेरि अझै दर्शकलाई मजा, अझै इन्डिभिजुअल दर्शकले इन्डिभिजुअल तरिकाले त्यसलाई फिल गर्न सकिन्थ्यो होइन। र त्यो सायद गर्नु पनि भयो होला। अब आज प्रिमियरमा हेर्दाखेरि त्यसमा पर्टिकुलर शब्द युज गर्दाखेरि पर्टिकुलर एउटा लिमिटेसन, एउटा भाव जान्छ भने एउटा साइलेन्समा चाहिँ त्यो जुन फिलिङ्स, त्यो भाव छ, त्यो अलि वाइड हुन्छ होइन, फराकिलो हुन्छ र दर्शकले त्यो चिजलाई आफ्नो हिसाबले चाहिँ त्यसलाई फिल गर्न सकिन्छ। हस्।